हरेक 3 महिनामा बस्दै आएको प्रबुद्ध समूहको बैठक काठमाडौँमा सम्पन्न भएको छ। बैठकमा नेपाल भारत बीचको सम्बन्धलाई थप सुदृढ र सुमधुर बनाउन आवश्यक सन्धि पुनरावलोकन, खुला सिमानाका कारण उत्पन्न समस्या तथा त्यसको समाधानका विषयमा साझा धारणा तय गर्ने सहमति बनेको छ। बैठकमा दुई देशबीचको सुरक्षा संवेदनशीलता, जलस्रोत, व्यापार, सांस्कृतिक सम्बन्धका विषयमा पनि छलफल भएको छ।
अहिलेसम्म 1950को सन्धिदेखि लिएर हामीले व्यापार, पानी, सीमादेखि लिएर सबै विषयहरूमा आफ्नो अवधारणाहरू लिखित रूपमा या चाहिँ संवादको रूपमा प्रस्तुत गरेको छौँ। र अहिले सातौँ बैठक हुन्जेलसम्म चाहिँ नि जुन मोडमा आज हामी पुगेका छौँ त्यसलाई चाहिँ सकारात्मक बाहेक अरू केही भन्न सकिन्न।
सातौं बैठकको समापनपछि आइतबार काठमाडौँमा भएको पत्रकार सम्मेलनमा इपिजीमा भारतीय समूहका संयोजक भारतीय जनता पार्टीका उपाध्यक्ष भगत सिंह कोश्यारीले प्रबुद्ध समूहले दिने प्रतिवेदन नेपाल र भारत दुवै देशका सबै सरोकारवालाका लागि सर्वस्वीकार्य हुने धारणा राख्नुभयो।
जहाँ कहीं भी होल्स छेद दिखाई दे रहे हैं उनको बंद करके और ये दोनों देशों के संबंध, क्योंकि ये जो हमारे संबंध है ना, they are so eternal and so exemplary कि nowhere in the world are such relations। तो लगा कि भाई इन चीज़ों को ठीक करना चाहिए, कहीं कहीं पर तो बीच में मिसअंडरस्टैंडिंग आती है, तो उस लिहाज से कमेटी का गठन हुआ। एंड मैं आपको कह सकता हूँ कि today we are very fortunate, very lucky enough कि हम लोग एक ऐसे कंक्लूजन पर पहुंचने वाले हैं कि जिसमें से चाहे वो 1950 की ट्रीटी हो, ट्रेड एंड ट्रांजिट हो, चाहे उस वाटर की समस्याएं हो।
3 वर्ष अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला इपिजी गठन गर्ने सहमति भएको थियो। यसअघि 23 वर्ष अघि काठमाडौँमा नै सम्पन्न भएको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठकले दुवै देशका परराष्ट्र सचिवलाई इपिजी गठनका निम्ति आवश्यक गृह कार्य गर्न निर्देशन दिएको थियो। इपिजीमा नेपालका तर्फबाट कूटनीतिज्ञ तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापाको नेतृत्वमा परराष्ट्रविद डाक्टर राजन भट्टराई, संविधानविद नीलाम्बर आचार्य, कानुनविद सूर्यनाथ उपाध्याय सदस्य रहेका छन्। त्यस्तै भारतीय पक्षबाट भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारीको नेतृत्वमा पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक महेन्द्र पी लामा र भुवन चन्द्र उप्रेती सदस्य रहेका छन्। द्विपक्षीय सम्बन्धका साथै नेपाल र भारतबीच सन् 1950मा भएको शान्ति तथा मैत्री सन्धि र अन्य सन्धि सम्झौता नवीकरण, तिनको परिमार्जन र सुधारका निम्ति सुझाव दिन प्रबुद्ध व्यक्ति समूह गठन गरिएको थियो। सन् 2016को जुलाईमा पहिलो बैठक बसेको इपिजीको कार्यकाल आगामी 4 महिनामा समाप्त हुँदैछ। तोकिएको अवधिभित्र यो प्रबुद्ध समूहले सरकारलाई प्रतिवेदन बुझाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।